बायुङ राई
यो अत्यन्त उत्कृष्ट रहेको छ।
उत्कृष्ट
यो वेशभूषा, यो बाजाले आदिवासी भूमिपुत्रको पहिचान दिने गर्दछ।
निसार चाहिँ भात झन् हुने नि है। केटीहरू एक परे भइहाल्यो नि। उता केटीहरू पनि सरहरू आउँदैछन्, मिसाएर लाउनु पर्ने क्या। यो एकतिर केटाहरू मात्रै नाच्ने अनि पछि मिलाएको राम्रो।
र यो हेग्रो हङसिलीको विषयमा कोही जानकार हुनुहुन्छ भने यो विषयमा केही कुरा राखिदिनु हुन, केही कुरा बोलिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
केटाहरू नदिने त केटी
र यसको लागि लोकबहादुर राईज्यूलाई केही कुराहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
एउटा चाहिँ ननाचिकन भिडियो पो बनाउँछ तर एउटालाई बनाउँदिनँ नि। यता घुमेर
धन्यवाद अतिथिवर्गज्यू र उपस्थित देश र समाजका अतिथिवर्गहरू, म धेरै कुरा भूमिका बाँध्न चाहेन र यो हाम्रो बाहुन राईहरूको एउटा शान र मान र पहिचान र यो नाच हो।
उतारको अर्कै थियो है, चल्दिनँ
यो नाच चाहिँ हाम्रो एउटा हङ्सिली अथवा सेक्रोबाट सुरुवात हुन्छ। यो सेक्रो भनेको चाहिँ हाम्रो जुन हामीले यो झ्याम्टा बजाउँछौँ, त्यो झ्याम्टा बजाउँदाखेरि र हामीमा भएका विभिन्न किसिमका विषयहरू, कुण्ठाहरू र रोग र शोक र भोकहरू चाहिँ त्यसले चाहिँ र दूर गरिदिन्छ, हटाइदिन्छ भनेर चाहिँ यो नाच सुरु गरिएको हुन्छ। र त्यस पछाडि चाहिँ हाम्रो समाजमा के हुन्छ भने जब र समाजका एकजना मूल व्यक्तिलाई हामीले हाम्रो परम्परागत पोसाक लगाएर उसलाई चाहिँ हामी राजा घोषणा गर्दछौँ। त्यस पछाडि ऊ नाचेपछि चाहिँ यो र उसको सम्मानको निम्ति नाचिएको एउटा चाहिँ र नाच हो, त्यसलाई हामी हङ्सिली भन्दछौँ।
एउटा त पर पुगेछ हौ।
र यो हङ्सिली अन्तर्गतमा अहिले उहाँहरू नाचिरहनु भएको भनेको त पहिला सुरुमा हामी सेवाशिली नाच्छौँ। यो सेवाशिली भनेको र विनम्र र सबैसँग क्षमा माग्ने, धरती पृथ्वी र प्रकृतिसँग चाहिँ उहाँहरूको सेवा गर्ने हो। र सेवा गरिसके पछाडि हाम्रो दोस्रो चरणमा हाम्रो चाहिँ भक्पशिली र सुरु हुन्छ। भक्प भनेको चाहिँ हामी र हाम्रो र यो मुद्दुमी भाषा हो र भक्पलाई हामी चाहिँ के भनेदेखि र कस्तुरीले हामी भक्प भन्छौँ र त्यसको सोझो अर्थ हाम्रो तेस्रो आँखा पनि बुझिन्छ।
नमस्ते गर्दैछ अहिले।
जसरी मृगले आफ्नो र पिण्डबाट अरूलाई आकर्षण गर्छ भने हाम्रो यो र बायुङ राईहरूले हामीले नाचेको नाचबाट विभिन्न दर्शक, विभिन्न समुदायलाई हामीले आकर्षण गर्नको निम्ति एउटा सुन्दर आँखाले हेर्नुपर्छ भनेर त्यसको लागि हामीले नाच्ने भक्त नाच हो। र यो भक्त नाच भनेको चाहिँ हाम्रो तेस्रो आँखाको रूपलाई लिन्छौँ। र यो चाहिँ हाम्रो बायुङ राईहरूको मुद्दुममा चाहिँ अत्यन्तै शक्तिको रूपमा लिइन्छ। त्यसले चाहिँ हामीले र एउटा चमत्कारिक र शक्ति प्राप्त गर्ने र भविष्यवाणी गर्न सक्ने र अगाडि भएका हामीमा भएका चाहिँ रोग भोग र कुण्ठहरूलाई पनि यो नाच नाचिसकेपछि चाहिँ हट्छ भन्ने र एउटा विश्वास लिएर हामी नाच्दछौँ। र यो नाच्दाखेरि हामीले जसरी र कस्तुरी
तपाईँ अलिक पछाडि हट्दिनु न, पछाडि।
के अरे कदम तानेर चाहिँ नाच्दछ, त्यसरी नै नाच्नुपर्छ भनेर यो चाहिँ फुर्ती साथ र जोस र जाँगरको साथ नाचिने नाच हो। यो नाचले र हामीमा भएको एउटा र अल्छीपन, हामी भएका विभिन्न किसिमका विषयहरू, कुण्ठाहरू र हामीमा भएका र अमेलहरू, यी सबै कुराहरू हटाउनको निम्ति यो नाच नाचिएको हुन्छ।